यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको कोण सभा यहाँ सुरु भएको छ, चलिरहेको छ र यो कोण सभामा भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका रवि लामिछाने यो कार्यक्रममा चाहिँ आइसक्नु भएको छ। म उहाँसँग सकेसम्म कुराकानी गर्ने प्रयास गर्नेछु र यो माहौलमा हामी एकछिन चाहिँ हामी देखाउन चाहन्छौँ। यो माहौल यहाँ नाचगानको माहौल छ, यहाँ नाचगानको माहौल पनि भइराखेको छ। म अलिकति हामी अगाडि जाने प्रयत्न पनि हामी चाहिँ गर्न खोजिराखेका छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हाम्रो यहाँ साथमा हुनुहुन्छ। हामी एकैछिन हामी सकेसम्म हामी उहाँको कुराकानी पनि गर्ने हामी प्रयास गरिराखेका छौँ। यो माहौल, यो भिडभाड हेर्नुहोस् होइन, यो माहौल, यो भिडभाडले प्रश्न पार्छ कि उहाँप्रतिको चाहिँ झुकाव, उहाँप्रतिको चाहिँ लगाव आम मान्छेहरूमा देखिएको छ। विभिन्न यो अहिले हामी भइरहेको यो स्थान चाहिँ भरतपुर वडा नम्बर 1 रहेको छ र यहाँ हामीले कुराकानी गर्ने प्रयत्न सकेसम्म गरिराखेका छौँ र उहाँले चाहिँ यहाँ उहाँले चाहिँ आफैले यहाँ उहाँले सम्बोधन उहाँले चाहिँ गर्ने क्रममा रहनु भएको छ। हामी अगाडिपट्टि हामी जान चाहन्छौँ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। घाँटी अलि बसेको छ, दौडा दौड धेरै छ। हिजो तनहुँ दिनभरि फर्केर आएको छु, आज फेरि यहाँबाट केही बेरमा बाह्र जानु छ, एकदमै धेरै दौडा दौड छ। यहाँ मैले भन्नुपर्ने खासै कुरा केही छैन, किनभने म पहिला पनि यहाँ आएको ठाउँ हो र गत निर्वाचनमा निर्वाचन जितिसकेपछि तुरन्तै यहाँ आएको ठाउँ पनि हो। यहाँहरू सबैलाई थाहा भएकै विषय हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचनमा धेरै कुराहरू भइरहेका छन्। मैले कुनै उम्मेदवारको टीका टिप्पणी गरेको पनि छैन, कुनै अन्य राजनीतिक दलको टीका टिप्पणी गरेको पनि छैन। निर्वाचन स्वस्थ ढङ्गले लड्ने हो, आम मतदाताले भोट हाल्ने हो। मैले योभन्दा बढी जानेको पनि छैन र कयौँ विषयहरूमा अहिले आलोचना टीका टिप्पणी भएको देखेर एकदमै आश्चर्य लागेको छ। थाहा छैन लोकतन्त्रको एउटा सुन्दर पक्ष, शान्त र स्वच्छ प्रतिस्पर्धामा हामी कहाँ गइरहेका छौँ मलाई थाहा छैन। तर हामीले हाम्रो दलको तर्फबाट न कुनै कार्यकर्ता बनाएका छौँ, न कसैलाई खटाएका छौँ। स्वस्फूर्त रूपमा आएका कतिपय टिप्पणीहरू हुन्छन्, त्यसको दोष पनि टाउकोमा लिनुपर्ने अहिले यस्तो अवस्था आएको छ। यस्तो अवस्था सिर्जना भएको छ कि सारा व्यथितिको कारकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि सबै दलहरूबीच कस्तो राम्रो एकता भएको छ, सबैको तारो तगारो राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। ठिकै छ, हामीलाई नेपाली जनताको आश छ, नेपाली जनताको भरोसा छ। यही आशा र भरोसामा हामी निर्वाचनमा होमिएका हौँ। मैले योभन्दा अघिल्लो निर्वाचनमा पनि आफूसँग प्रतिस्पर्धा गर्नुहुने उम्मेदवारहरूलाई काहीँ कतै कटाक्ष नगरिकन निर्वाचन लडेको हो र उहाँहरूप्रति मेरो जहिले पनि सद्भाव रहन्छ र अहिले पनि हामीसँग प्रतिस्पर्धा गरिरहनुभएका सबैप्रति सद्भाव र शुभेच्छा बाहेक मसँग कुनै टीका टिप्पणी गर्ने चिजै छैन। तर सामाजिक सञ्जालमा भएका कैयौँ टीका टिप्पणीहरू जसले गर्नुभएको छ त्यसको दोष पनि असाध्यै निरन्तर रूपमा कति धेरै गाली गरेको भनेर त्यसको गाली पनि, त्यो गालीको गाली पनि हामीले खान परिरहेको छ। मैले हिजो पनि भनेको थिएँ, कृपया गाली गलोज कडा आलोचनाहरूबाट पर बसिदिनु होला। हामीले त्यस्तो कुनै निर्देशन पनि दिएका छैनौँ, हामीसँग त्यस्तो कुनै साइबर सेल पनि छैन, केही पनि छैन। हामी शुभेच्छुकका भरमा चुनाव लडेका मान्छे हौँ। हामीसँग आम नागरिकको शुभेच्छा बाहेक केही पनि छैन। पार्टी विस्तारको क्रम बल्ल सुरु भएको छ। 9 महिना गठन भएको पार्टीले कहाँ मान्छेहरू राख्न सक्ला, कहाँ मान्छेहरू खटाउन सक्ला, कहाँ साइबर सेना राख्न सक्ला, तपाईँ आफै विचार गर्नुहोला। थाहा छैन यो निरन्तरको आक्रमण, यो निरन्तरको घेराबन्दी के का लागि हो, मैले राम्रोसँग बुझ्न सकेको छैन। तर म इमानका साथ उभिएको छु, त्यही इमानका साथ अहिले पनि साथमा छु र मलाई विश्वास छ आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यही इमान्दारी हेरेर हामीलाई मतदान गर्नुभएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न आएको छु। मलाई बाह्र पनि जानु छ, विभिन्न ठाउँमा जानु छ। यो धेरै लामो दिन 17-18 घन्टा लामो दौडा दौडले गर्दा मलाई धेरै कुराहरू भन्ने कुराहरू पनि धेरै आइसकेको हुनाले धेरै कुरा केही पनि भन्नु छैन। मात्र यति चाहन्छु कि यो चुनावका बेलामा अनेक किसिमका हत्कण्डाहरू अपनाइने रहेछन्। अघिल्लो निर्वाचनमा सम्भवतः हामीलाई त्यति ध्यान दिएन, अलिकति हेपियो होला सम्भवतः, तर आज 6 महिनामा 20 सिट ल्याउन सकेका कारणले पनि होला र रासोपादेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रासोपाको जुन एउटा लहर देखिएको छ त्यो लहरले होला सायद, त्यो लहरका कारणले अहिले अलिकति त्रसित भएको, अलिकति पुराना दलहरूले घेराबन्दी पो गर्न खोजेको हो कि त्यस्तो अवस्था मलाई भएको मैले महसुस गरेको छु। तर हामीसँग कोही छ भने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले सबै बुझ्नुभएको छ, मैले केही बताउनै पर्दैन। यो दौडादौड, यो असिन पसिन यात्रा, निरन्तर तपाईँहरूसँगको संवाद, हामीले छोटो समयमा गरेको उपलब्धि, त्यो उपलब्धि पनि हामीले सरकारमा गएर गएको काम, संसदमा हाम्रो प्रस्तुति सबै छर्लङ्ग छ। यहाँ कहीँ कसैलाई झुक्याउनु पर्ने कुरा केही पनि छैन र मैले आफ्ना बारेमा कहिले कहीँ झुक्याएको पनि छैन, कुनै ढाँट झुटो कुरा गरेर अगाडि बढेको पनि होइन। मैले आफ्ना बारेमा 4 वर्ष अगाडि नै सार्वजनिक रूपमा र राज्यलाई सबै कुरा बताइसकेको हुँ। त्यसबाट आएको परिणामलाई स्वीकार गरेर अगाडि बढ्नु बाहेक मसँग अर्को विकल्प छैन र त्यही विकल्प त्यसलाई स्वीकारेर म फेरि यो मतदानमा, यो मैदानमा उभिएको छु। र यसपटक मैदानमा उभिँदा आफू एक्लै होइन, तीन तीनजना सँगै साथमा अन्य दुई साथीहरूका साथमा हामी गइरहेका छौँ। थाहा छैन यसलाई लिएर किन यति धेरै, यति धेरै त्रसित भएका छन्। त्यत्रो स्थापना गरेका दलहरू, त्यत्रो लडाइँ लडेका दलहरूलाई एउटा भर्खरै जन्मेको पार्टीले के त्यस्तो डर त्रास देखायो मैले बुझ्न सकेको छैन। तर अहिले जुन चारैतिरबाट हमलाहरू भइरहेको छ त्यसलाई देख्दा लाग्छ नेपाली जनता जसले माया र विश्वास हामीलाई गर्नुभएको छ एकातिर हुनुहुन्छ र बाँकी सबै शक्ति एकातिर छ र हामी त्यो सबैभन्दा शक्तिशाली नेपाली जनताका पक्षमा छौँ। नेपाली जनताले नै हामीलाई जिताएर भोट हालेर पठाएको हुनाले हाम्रो आड, हाम्रो आशा र हाम्रो भरोसा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ र त्यही आड, भरोसा र आशाका भरमा हामी अहिले यहाँ उभिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई यति विश्वास छ यो चुनावका बिचमा थाहा छैन कुन ढङ्गका प्रचार प्रसारहरू हुन्छन् होला, जति दिन बाँकी छ त्यति दिन कसरी अगाडि बढिन्छ होला मलाई थाहा छैन। तर म यति यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँले दिने मतका अगाडि, तपाईँको भोटका अगाडि कुनै पनि शक्ति ठुलो होइन। हामीसँग कुनै शक्ति छ भने त्यो तपाईँको मतको शक्ति हो, त्योभन्दा अरू कुनै शक्ति छैन। न हामीसँग राज्य संयन्त्र छ, न पार्टीलाई विस्तार गराएर बलियो बनाउन अहिले सकेका छौँ, बिस्तारै त्यो क्रम सुरु भएको छ। हामीसँग भएको भनेकै तपाईँ आम मतदाताहरू हो जो परिवर्तनको पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। त्यसैले तपाईँका आड र तपाईँको भरमा हामी हरेक किसिमका चुनौतीहरूलाई सामना गरेर खडा भएर बसेका छौँ। त्यो आड, त्यो भरोसा हामीबाट नटुटाउनु होला। त्यो आड, त्यो भरोसा, त्यो हिम्मत, त्यो साहस हामीलाई निरन्तर दिइरहनु होला। तपाईँकै आड, भरोसा र हिम्मतका आधारमा अबको 5 वर्ष हामी यो देशमा राजनीतिक कोर्स परिवर्तनको एउटा बाटो जबरजस्त तय गर्नेछौँ तपाईँकै आड र भरोसामा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि किसिमका हल्लाहरू हुन सक्लान् चुनावका बेलामा, त्यतिखेर मलाई विश्वास छ यहाँहरूले हामीलाई साथ दिनुहुनेछ। मतदान केन्द्रमा चाँडोभन्दा चाँडो गइदिनु होला, 7 बजे लाइनमा लागिदिनु होला। अनि मतपेटिकाहरू तपाईँले मान गरिसकेपछि हाम्रा लागि निगरानी गरिदिनु होला, किनभने हाम्रो पार्टी कार्यकर्ता भएको पार्टी होइन, तपाईँ जस्ता शुभेच्छुक आमा बुवा दाजुभाइ दिदीबहिनी भएको पार्टी हो। हाम्रा संरक्षक, हाम्रा सम्पूर्ण चिज तपाईँ हुनुहुन्छ। तपाईँलाई भगवान मानेर हामीले यो यात्रा तय गरेका छौँ। त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ कि कुनै पनि किसिमका हल्लाहरू त्यहाँ चले, मतदान केन्द्रमा नजाने वातावरण बनाउनका निमित्त हल्लाहरू फिजाइए भने त्यस्ता हल्लाहरूको पछाडि नलागिकन निर्धक्कसँग मतदान गर्नुहोला। मैले सरकारको पनि गम्भीर ध्यान आकर्षण गराएको छु यस विषयमा कि मतदान अत्यन्त निष्पक्ष ढङ्गले अगाडि बढोस्, मतपेटिकाहरू सुरक्षित रहन्। मैले गम्भीर ध्यान आकर्षण गराएको छु र मलाई विश्वास छ यहाँहरूले पनि यसको पहरेदारी गरिदिनुहुनेछ, यहाँहरूले पनि यसको रक्षा गरिदिनुहुनेछ, मैले विश्वास लिएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, योभन्दा धेरै मैले भन्नुपर्ने कुरा केही पनि छैन। हरेक कुरा तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हरेक कुरा तपाईँहरू समक्ष लुकेको छैन। यसैले अब आउने निर्वाचनका समयसम्म तपाईँहरू क्षमाको भइदिनु होला।
दर्शक महानुभावहरू, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन क्षेत्र नम्बर 2 बाट अहिलेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका रवि लामिछाने, उहाँले दिनुभएको मन्तव्य हामीले देखायौँ।
तपाईँले हाल्नुभएको मत अस्ति भर्खरै हो, त्यसको मसी अझै सुकेको छैन, त्यसको बाक्सा अझै पनि मतपेटिकाभित्र बसेको छ होला। मेरो प्रक्रियामा केही त्रुटि थियो होला, केही खोट थियो होला, तर तपाईँ